एउटा सुन्दर ठाउँ थियो। त्यहाँ एक बस्ती थियो। त्यो बस्तीमा धेरै किसिमका मान्छेहरू बस्थे। त्यही बस्तीमा एउटा सानो परिवार थियो। भनिन्छ नि, गरिबको रेखा मुनि परेपछि परिवारमा केही सदस्यलाई केही अपुग हुन्छ भनेर। त्यसरी नै दिदी जुनुकुरीलाई अलि अभाव हुने गर्थ्यो। उनको नाम जुनकिरी भए पनि सबैले जुनु भन्थे। हेर्दा हेर्दा सुन्दर देखिने जुनु कहिले काहीँ सबैको नराम्रो बन्न पुग्थिन्। आमा भन्नुहुन्थ्यो, बहिनी सानी थिइन्। बहिनीको नाम सरू थियो। बहिनी र उनको 3 वर्षको फरक थियो। जुनु अहिले 18 की लागिन्, सरू 15। उनीहरू पढेका थिएनन्। वनमा घाँस दाउरा गरेर दिन बिताउने गर्थे। आमाले दुई छोरीलाई खुब माया गरेर हुर्काउनु भएको थियो। बाबाले अर्को आमा लिएर सहर जानुभएको थियो। गाउँमा खाना लाउन खुब धौधौ भयो। एक दिन जुनु घरमा बसेकी थिइन्। एउटी दिदी आइन्। अरे जुनु, चिनिस् मलाई? जुनु, चिनिन दिदी। दिदी, तेरो फुपूको साथी हो कि म? जुनु, खै फुपूलाई त देखेको छैन। जुनी, आमा खोइ त? जुनु, खेतमा जानुभयो। दिदी, धेरै समय बस्न नि सक्दिनँ, ला यो खानेकुरा ल्याइदिएको छु। आमालाई फुपूको साथीले आउनुभएको थियो भनेर भन है। जुनु, बस्नुहोस् न एकछिन, आमा आइहाल्नुहुन्छ नि। दिदी, होइन जान्छु म। जुनु, जुनु, हस्। को रहेछ कुन्नी? जुनु खानेकुरा लिएर भित्र गइन्। सरू सरासर भित्र गइन्। सरू, ओए जुनु, मलाई भोक लाग्यो। जुनु, गाउँ डुलेर आउँछ अझ भोक लाग्यो भन्छ होइन, तेरो काम चाहिँ के के भने के छ तेरो काम? सरू, रिस नउठाई खानेकुरा दिन। जुनु, कुन चाहिँ दिदीले ल्याइदिएको छिन्, खा। जुनु आफ्नो काम गर्न थालिन्। जुनु त नि खान्छेस्? सरूले चिच्याउँदै भन्न थालिन्। खान्न खान्न, त आफै खा। सरूले खुरु खुरु खान थालिन्। आमा आउनुभयो। आमा, जुनु यहाँ घाँसको भारीमा मकै छ, लिएर घर जा त। आमा, म काम गर्दैछु, सरूलाई भन्नुहोस् न त। सरू, ए सरू। सरू, हजुर। आमा, बाहिर आइज न। सरू, बाहिर आइज न। सरू बाहिर आइन्। मकै झिक त पोलेर खान हुन्छ। सरूले मकै झिकिन्। मकै खाएर जिन्दगी जाने भयो है आमा भन्दै हाँस्दै भनिन्। छोरो जस्तो भएर देखाउन पर्यो नि, कमाउन पर्यो नि, अनि खुसीका दिन आउँछ नि, आमाले भन्नुभयो। सरू, जुनु त विदेश जा, हाँस्दै भनिन्। जुनु, म त आमालाई छोडेर जान्न भाइ। सरू, म पनि जान्न। आमाले दुवै छोरीलाई माया गरिन्। खानेकुरा खाए पनि सरूलाई कस्तो कस्तो हुन थाल्यो। कता जाउँ के गरौँ भयो। सरू निदाउन मात्र थालिन्। जुनु सधैँका झैँ मेला जाने गर्थिन्। सरूलाई के भनौँ के गरौँ कता जाउँ भयो। घरमा कोही नभएको बेला फेरि त्यही दिदी आइन्। ए जुनु, ए जुनु, को हो दिदी भन्नु न, को हुनुहुन्छ दिदी भन्नु न भन्दै सरू बाहिर आइन्। त्यो दिदीलाई देखेर सरूलाई एक्कासी उहीसँग जाउँ भयो जस्तै भयो। सरू त्यही दिदीसँग खुसी हुँदै बोल्न थालिन्। सरू मक्ख हुँदै बोल्न थालिन्। यो पनि राम्री छ, यसलाई लिएर जान्छु मनमा नै सोचिन्। सरू, दिदी भन्नुहोस् न, म पनि लिएर आउँछु। दिदी, तिम्रो नाम के हो? सरू, मेरो नाम सरू हो दिदी। दिदी, सहर जान्छौ? सरू केही बोलिनन्। दिदी, सहरमा कति धेरै पैसा कमाउन पाइन्छ, यस्तो जाबो गाउँमा बसेर धुलो मैलो भएर के गर्छौ? सरू, दिदी झिलिमिली रमाइलो हुन्छ होला है सहरमा। दिदी, सहर गएपछि गाउँको याद आउँदैन नानु। सरू, धेरै पैसा कमाइन्छ होला है दिदी। दिदी, पैसा त फलाफल हुन्छ। सरू, म मेरो दिदीलाई सोधौँ? दिदी, अरूलाई सोधेर त नाइ नजाऊ भन्छन् नि, भागेर जाने हो। सरू, आमा आत्तिनुहुन्छ नि फेरि दिदी। दिदी, एक महिनापछि पैसा कमाएर आउने हो नि त लाटे। सरू, म जान्छु दिदी, आमाको अनुहार खुसी ल्याउँछु पैसा कमाएर। सरू खुसी भइन्। दिदी, ल जाउँ हिँड। सरू, म कपडा राख्छु नि अनि झोलामा। दिदी, म किनिन्छु हिँड अब। हस्। सरू जान तयार हुँदै थिइन्। गाउँका काका आए। सरू घाँस लिन जाने जारे जुनुले भने। सरू, ल ल काका। सरू, दिदी बस्दै गर्नुहोस् है, घाँस लिएर आउँछु। दिदी, आज नजाउँ, भोलि बिहानै जाउँला नि है, बरु म समय मिलाई तिमीलाई लिन आउँछु। सरू, हुन्छ दिदी। दिदी, घरमा कसैलाई नभन है नि। सरू, ल ल। सरू घाँस लिन गइन्। ए जुनु, यति घाँस बोकेर आउन सकिनस् है अल्छी। जुनु, ल मलाई पो अल्छी भन्छ यो त। सरू, जुनु त कति दुःख गर्छस्, मलाई त तँलाई आमालाई दुःख सुख दिन मन छ, घरको कान्छो छोरा भएर। जुनु, हेर न हेर यसको फुर्ती, हाँस्दै भने। सरू, मैले धेरै पैसा कमाएर ल्याएँ भने के गर्छस् नि भन त। जुनु खुसी हुन्छ नि, हाँस्दै भनिन्।
उनीहरू घर पुगे। केही समयमा आमा आउनुभयो। सरुले सहर जाने पैसा कमाउने सपना देख्न थाले। बेलुका भयो। आमाको चोली च्यातिएको थियो। तत् बुढी, अब यस्तो च्यातिएको लुगा लगाउने दिन गए, सरुले हाँस्दै भने। आमा के भन्छे? सरु, म पैसा कमाउँछु के, बुढी कति दुःख गर्छौ। सरुको कुरा सुनेर जुनु हाँसिन्। जुनु, म तँदेखि टाढा गएँ भने मलाई भुल्छेस् होला है, सरुले रुन्चे स्वरमा भनिन्। जुनु, त चञ्चलीलाई कसले भुल्छ र, म टाढा जान नै दिन्न, आकाश पातल जताबाट नै खोजेर ल्याउँछु, बुझिस् सुनुमुनु? जुनु, म जता गए पनि तँलाई धेरै सम्झिने छु अनि आमालाई पनि भन्दै अँगालो हालेर रुन थालिन्। लौ के भयो यसरी आमाले भन्नुभयो। के भन्छु भनेर नाटक गरिदिएको नि, आँखाको आँसु लुकाउँदै झुट बोलेर सुत्न गइन्। जुनु, तँलाई धेरै दुःख सुख दिन्छु, तैँले मेरो लागि कति दुःख गरेकी छस् मलाई थाहा छ। सरू यस्तै यस्तै कुरा खेलाउँदै रुन थालिन्। होइन आज सरुलाई के भयो, कहिले यस्तो भन्थिन। जुनुको मनमा पनि कुरा खेल्न थाल्यो। भोलिपल्ट झमझम पानी पर्यो। कसरी निस्कने होला घरबाट, सरुले बहाना खोजिन्। आमा म गाउँ डुल्न गएँ है। जुनु, पक पक म नि जान्छु। सरू, त जाने भए म जान्न। जुनु, उसो भए यहीँ बस। सरुलाई टेन्सन भयो, कसरी जाने भनेर सोच्न थाल्यो। सरू जसरी हुन्छ उम्किन खोजी तर सकिन। केही समयमा पानी रोकियो। जुनु, तर म अलिकति खन्नु छ, जाम हिँड। सरू, खाजा बनाएर आइज है। सरू, हस् आमा। जुनु र आमा जानुभयो। सरुलाई भने जस्तै भयो। केही समयपछि दिदी आइन्, ल हिँड जाउँ। हस् दिदी भन्दै सरू त्यही अन्जान दिदीसँग गइन्। परसम्म घर फर्केर हेरिरहन् नरमाइलो मानेर। उसको मनमा पैसा कमाउने, कान्छी बुढी ल्याउने, बाउलाई देखाउने, आफ्नो लागि हरेक पटक साथ दिने दिदीलाई राम्रो घरमा बिहे गरिदिने सपना मनमा सजाउँदै घरबाट पर पुगिन्। सरुले दिदी र आमालाई सम्झेर रुन थालिन्। सरू, दिदी पक्का धेरै पैसा कमाउन सकिन्छ नि? दिदी, कस्तो पिर गरेको हो कि तिमी त? सरू, मैले दिदी र आमाको सपना आँखामा सजाएको छु, मधुर बोलीमा भने। दिदी पिर नगर के। सरू, अनि के दिदी महिनामा कति कमाउन सकिन्छ? दिदी, 2 लाख। सरू, राम राम कति धेरै, मैले दिदीलाई धनी घरमा बिहे गरिदिन सक्छु होला है? दिदी, किन नसक्नु नि, अलि छिटो हिँड्न बरु। उनीहरू हिँड्दै थिए। त्यही गाउँको केटा परबाट आउँदै थिए। सरू हतपत लुकिन्, दिदी पनि लुकिन्। हाम्रो गाउँको को हो, गाउँ हो के दिदी? फेरि भनिदिन्छन् दिदीलाई, सरुले बिस्तारै भनिन्। केही समयपछि उनीहरू बस पार्क पुगे। बसमा चढेर उनीहरू आफ्नो गन्तव्यतिर लागे। सरू कसैले को हो भन्यो भने आमा हो भन है, दिदीले भनिन्। सरू, किन दिदी, हजुर त दिदी हो त। आमा भनेपछि केही सोध्दैनन् के? सरू, ए ल ल ल। त्यो दिदीले निद्रा आउने दबाई राखेर सरुलाई पानी पिउन दिइन्। केही समयपछि सरू निदाइन्। सुत अब बकबक नगरी, दिदीले झर्किँदै भनिन्। उनीहरू चढेको बस आफ्नो गतिमा गुड्न थाल्यो। केही समयपछि सरू अहिलेसम्म खाजा लिएर आइन त, आमाले भन्नुभयो। आमा म घर गएर आउँछु है। आमा ल ल। जुनु घर गइन्। घरमा कोही थिएन। सरू, ए सरू, सरू, जुनुले बोलाइन्। होइन कता गइयो? सरू बाहिर आइजा त, खानेकुरा छ मेरो लागि, तेरो लागि। कहीँ कतैबाट केही आएनन्। जुनुको मन आत्तियो। आज सरुले कस्तो कस्तो व्यवहार देखाएकी थिए, हिजो त्यस्तो कुरा गरी। हे भगवान्, यो केटी कता गई, के कता गई के? जुनु टेन्सन लिन थाले। कता खोज्ने होला म यसलाई? जुनु यता उता भौतारिन थाले। जुनुको मन आत्तियो। जुनु सरुको साथीको घर पनि गइन्। सरू कतै थिएन। हे भगवान्, यो केटीले कति दुःख दिन सकेको, छे म कता खोजु अब उसलाई भन्दै आँखाभरि आँसु बनाउन थाले। जुनु आत्तिँदै खेतमा पुगे। जुनु, आमा ए आमा, सरू घरमा छैन नि। आमा, होइन के भन्छ यो? जुनु, हो कि आमा, उसको साथीको घरमा पनि गएँ, कतै छैन। आमा आत्तिनु भयो, लौ न यो केटी कता गई, हिजो अनेक थरी कुरा गरेकी थिए। आमा हतार हतार खेतबाट घरतिर आउन लाग्नुभयो। सरू कतै थिएन। सरुले घर छोडेर हिँडेको सबैलाई थाहा भयो। बाउले छोडेका छोराछोरी यस्तै हुन्छन्, आफ्नो मर्यादामा नबस्ने भन्दै गाउँलेले कुरा काट्न थाले। जुनु रुन थाले। कति माया गरेर राख्यौ तँलाई, आज यस्तो दिन देखाइस् होइन भन्दै फोटो हेरिन्। रात परिसकेको थियो। जुनु र आमाको आँखा बाटोमा हेरिरहेका थिए, सरू आउँछ कि भनेर। तर सरुले 9 डाँडा पार गरिसकेकी थिए।
जुनु, आमा अलिकति खाना खानुस् न। आमा, म खान्न जुनु, त खा। जुनु, आमा तिमीले नखाए म कसरी खान सक्छु र? आमा, ए आमा म आएँ भन्दै आए नि हुन्थ्यो नि सरू। आमा झन् रुन थाल्नुभयो। जुनु, आमा सरू आउँछ, अवश्य आउँछ, पिर नगर्नुहोस्, हाम्रो सरू कमजोर छैन, मलाई विश्वास छ। सरू जहाँ गए पनि आफ्नो आमा र जुनुलाई सम्झेर आउँछ भन्दै आमाको आँखाको आँसु पुछ्न थाले। यात्रासँगै सरू बम्बई पुगे। झिलिमिली सहर देखेर मनमा आमा र दिदीको लागि सपना सजाउन थाले। जुनु, म धेरै पैसा कमाएर आउँछु, झुट बोलेर आए, मलाई माफ गरिदे है भन्दै आँखाभरि आँसु बगाउन थाले। दिदी सरू आऊ भित्र। सरू, यही हो काम गर्ने दिदी। दिदी हो नि? सरूको अनुहारमा छुट्टै चमक थियो, सुन्दर सुन्दर सपना थिए। सरू सरासर भित्र गइन्। अरे आप आ गया, क्या सी हो? भाषा नबुझेर सरूले सबैलाई हेर्न थालिन्। तिमी यहाँ बस्दै गर, म केही कुरा भनेर आउँछु। हस्, छिटो आउनुहोस् है दिदी, सरूले डराउँदै भनिन्। हस् हस्, केटी यही हो, मलाई 6 लाख देऊ, म जान्छु, धेरै कुरा गरेर बस्ने समय छैन, दिदीले अर्को केटीलाई भनिन्। 6 लाख महँगो भयो मिया, दिदीले रिसाउँदै भनिन्। नाइ, धेरै टाढाबाट ल्याएको केटी हो, छिटो गर्नुहोस्। ल ल, अरू पनि लिएर आउँदै गर मिया, दिदीले पैसा दिँदै भनिन्। हस्, म लागेँ, यति भनेर ऊ त्यहाँबाट गइन्। केही समयपछि सरूले यताउता हेर्न थालिन्, कतै केही देखिनन् दिदीलाई, कतै देखिनन् त्यो दिदीलाई। सरू, दिदी मसँग आउनुभएको दिदी खै बनाउँदै सोधे। मिया, हमको मालुम नहीं है। सरूले बुझिन, के भन्नुभएको दिदी? अब तिमी हामीसँग बस्ने हस्? सरू, हस्, मलाई सबै कुरा सबै काम सिकाइदिनुहोस् है, म राम्रोसँग काम गर्छु, सरूले खुसी हुँदै भनिन्। अरे मिया दिदी क्या लड्की है, बहुत किस्ती माल है जी, हाँस्दै भन्यो। मिया दिदी, तेरे दिदी ने ही खरिद करते है बेटा। उनीहरू हाँस्न थाले। नेपाली में लड्की नेपाली में बात करो। त्यो केटा सरूको नजिक गयो। सरूले चिया पिउँदै थिइन्। सरूको पाखुरामा बिस्तारै स्पर्श गर्यो। अब के गर्नुभएको? सुरी हातबाट कप खस्यो। सरू बेस्केर रुन थालिन्। उसलाई असह्य हुने तरिकाबाट शारीरिक शोषण भयो। उनको शरीरबाट रगत बग्न थाल्यो। केही समयपछि त्यो मान्छे उठेर बाहिर गयो। दिदी आमा गाउँ सम्झेर सरू आँसुका ढिक्का खसाल्न थाले। सरू राम्रोसँग उठेर हिँड्न पनि नसक्ने उसलाई गाह्रो भयो। मिया दिदीको कोठामा आइन्। मिया, के भयो? सरू, मेरो नजिक आइज न, रिसाउँदै भनिन्। मलाई त भन्छेस् भन्दै मिया दिदीले सरूको गालामा थप्पड हानिन्। तैँले मेरो जिन्दगी बर्बाद बनाइदिइस्, मलाई घर जान दे। सरू चिच्याई चिच्याई रुन थालिन्। छालाको पेटीले सरूलाई पिट्न थाले। बढी बोल्छेस्, तँलाई मैले किनेको हो, यसै जान पाउँछेस्? आफ्नो हदमा बसेर काम गर, बुझिस् भन्दै निला निला डाम हुने गरी पिटेर बाहिर गइन्। आमा म मरेँ, आमा म मरेँ भन्दै सरू रुन थालिन्। रुँदा रुँदा थाकेर सरू त्यहीँ निदाइन्। भोलिपल्ट सरूलाई फेरि त्यही काम गर्ने लगाइयो। उता जुनुले हर प्रयास गरी सरूलाई खोज्ने कतै भेटिनन्। 2 महिनापछि जुनुलाई बिहेको लागि केटा हेर्न आए। आमालाई छोडेर जान हुनु जुनुले मानिनन्, तर आमाले सानोतिनो बिहे गरेर जुनुलाई दिने निधो गर्नुभयो। जुनु रुन थाले। नाइ के आमा, म जान्न। जुनु रुन थाले। हेर जुनु, केटाले तँलाई मन पराएको छ, राम्रो छ, घर बिहे गर, गाउँको काकाले भन्नुभयो। नाइ काका, म बिहे गर्दिनँ, जुनुले रुँदै भने। एक दिन जानु नै छ कि यस्तो भयो, किन यस्तो भनेको? दाइजोमा केही पनि दिन पर्दैन, ढुक्क भएर भए हुन्छ, काकाले भने। जुनु नबोली कोठामा गइन्। ल ल हुन्छ, भनिदिनु जुनुलाई, म फकाउँछु, आमाले काकालाई यति भनेर पठाइदिनु भयो। आमा, जुनु राम्रो घर केटा छ, बिहे गर, सरूको अत्तो पत्तो छैन। जुनु, आमा तिमीलाई एक्लै छोडेर बिहे गर्न मन छैन मलाई। त्यसो नभन नानी, राम्रो छ त केटा। जुनु, आमा मलाई एक्लै छोडिदिनुहोस्, म सोचेर भन्छु नि है। आमा हस्। आमाको आफ्नो कोठामा आउनुभयो। जुनु रुन थाले। जुनु, आमा म बिहे गर्छु, यताउता भन्दै गाला सुमसुमाउनु भयो। जुनु, म गएपछि एक्लै हुनुहुन्छ। आमा, उमेर बढ्दै गएपछि एक दिन छोरीले घर छोड्नुपर्छ। जुनु, मैले पनि मेरो आमा बाबा छोडेर तेरो बाउसँग आएकी थिएँ। जुनु, तर कहिले सुख पाइनौ नि आमा। आमा, जुनु, तैँले धेरै खुसी सुख पाउँछस् नानी। जुनु, आमा भाग्यले कसले देखेको छ र के हुन्छ के भोलि भनेर। आमा, जुनु मेरो जुनु धेरै भाग्यमानी छ भन्दै अँगालो हालेर रुनुभयो। त्यो रात त्यसरी बित्यो। भोलिपल्ट रातिमा सानो बिहे गरेर लैजाने भनेपछि जुनु अँध्यारो अनुहार बनाउँदै बसिन्। राति बिहा भएको थियो। बेलुका र बिहानको बेहुला र बेहुलीको बाबा आए। जुनुलाई कुर्ता सुरुवाल दिएर सिन्दुर हालेर जाने निधो गरे। आमालाई छोड्न मन नलागेका जुनुका आँखा आँसुले भरिए, तर आमालाई केही भन्न सकिनन्। आमाको आँखाको आँसु पुस्न पनि पाएनन्। आमा एक्लै रुन थाल्नुभयो। सरू कहाँ छेस, मेरो सहारा बन्न आइज न नानी। आमा रुन थाल्नुभयो। जुनुलाई उनको घर लिएर गए। गहना केही लगाइदिएका थिएनन्। सासूले मुख हेरेर भित्र लगे। सासू, यही हो घर, अब काम गर्ने खाने बुझ्यौ? जुनु, हस् आमा। बेलुका कोठामा पुगे। जुनु, मलाई भोलि बिहान छिटो उठाइदिनु है आमा। जुनुको बुढाले टाउको मात्रै हल्लाए। जुनुले एकहोरो हेरिरहे। के भयो जुनुले सोधिन्। केही होइन भन्दै फेरि टाउको हल्लाए। बोल्नुहुन्न जुनुले हातको इसारा गरे। नभई नमै नाइ हातको इसारा गरे। जुनुको सास रोकियो। एकछिन भुइँमा थच्च बसिन्। आँखाबाट आँसुका टिक्का तप तप भएको कपडामा परे। यो कसरी भयो, किन भयो? जुनुको आँखाका आँसु रोकिएनन्। आऊ यता सुत भन्दै हातले इसारा गरे। जुनु केही बोल्न सकिनन्। मुख नबोले पनि किन रोएको भन्दै जुनुको आँखा पुछिदिए। जुनुले एकहोरो हेरिरहे, तर उसको आँखाबाट आँसु रोकिएनन्।
यसपछि के होला भन्ने तपाईँहरूलाई मनमा जिज्ञासा होला। त्यो जिज्ञासा मेटाउनको लागि अर्को भिडियो अवश्य हेर्नुहोला। तपाईँलाई आजको कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यस्तै यस्तै कथा भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।